जी नेपाल 4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म शर्मिला लामा। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। बाढीबाट प्रभावितलाई उद्धार गर्न सरकार युद्ध स्तरमा लागेको प्रधानमन्त्री ओलीको उद्घोष। विपत्तिमा सबैले आफ्नो तर्फबाट सहयोग गर्न आग्रह। संघीय निजामती सेवा विधेयकबारे विशेष समिति गठन। कंग्रेस सांसद परियारको संयोजकत्वमा 7 सदस्यीय समिति गठन गरिएको जानकारी। संविधान संशोधन गर्न कार्यदल गठन गरिने कंग्रेस बैठकको निर्णय। केही दिनमा गठन गरिने कार्यदलले विज्ञ एवं सरोकारवाला नागरिक समाजसँग छलफल गर्ने उल्लेख। अमेरिकी राष्ट्रपति ट्रम्प र इजरायली प्रधानमन्त्री नेतान्याहुबीच व्हाइट हाउसमा भेटवार्ता। भेटमा मध्यपूर्व संकट समाधान गर्नेतर्फ छलफल भएको उल्लेख। र T10 cricket प्रतियोगिता काठमाडौँको मूलपानीमा हुँदै असोज 15 गतेदेखि सुरु हुने सो खेलमा 7 टिम सहभागिता हुने उल्लेख। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले तिब्बतको सीमावर्ती क्षेत्रमा भएको भारी वर्षाका कारण त्रिशुली नदीमा आएको बाढीबाट प्रभावितलाई उद्धार गर्न सरकार युद्ध स्तरमा लागेको बताउनु भएको छ। उहाँले आज अत्यावश्यक बाहेक निर्धारित कार्यक्रमहरू स्थगित गरेर प्रभावित क्षेत्रमा भइरहेको उद्धार कार्यबारे जानकारी लिने क्रममा सो कुरा बताउनु भएको हो। उहाँले यस विपत्तिमा सबैले आफ्नो तर्फबाट सहयोग गर्न समेत आग्रह गर्नुभएको छ। उहाँले बाढीबाट ज्यान गुमाउने नागरिकप्रति श्रद्धाञ्जली अर्पण गर्दै विपदको पीडामा रहेका नागरिकप्रति सहानुभूति प्रकट समेत गर्नुभएको छ। रसुवा स्थित भोटेकोशी नदीमा आएको बाढीका कारण नेपाल चीनलाई जोड्ने मितेरी पुल बगाएसँगै दुवै देशको व्यापारिक कारोबार बन्द भएको भन्सार विभागले जनाएको छ। नेपाल चीनको सिमानामा रहेको मितेरी पुल मात्रै नभएर भोटेकोशी र त्रिशुली नदी किनारामा रहेको सडक तथा भौतिक संरचनामा समेत बाढीले बगाएपछि कारोबार बन्द भएको भन्सार विभागले जानकारी दिएको छ। हिजो राति आएको बाढीमा परेर अहिलेसम्म 18 जना बेपत्ता भएको प्रमुख जिल्ला अधिकारी अर्जुन पौडेलले बताउनु भएको छ। बेपत्ता हुनेमा 3 प्रहरी र 6 चिनिया नागरिक समेत रहेको उहाँले बताउनु भएको छ। बेपत्ता भएकाहरूको मृत्यु भएको आशंका गरिएको भए पनि आधिकारिक रूपमा भने कुनै जानकारी नआएको प्रमुख जिल्ला अधिकारी पौडेलले बताउनु भएको छ। भने बेपत्ता हुनेहरूमा प्रहरी सहायक निरीक्षक लालबहादुर श्रेष्ठ, प्रहरी जवान द्वय मुन्ना ठाकुर, लोकेन्द्र बोहरा, सर्वसाधारण नेपाली फुर्बा लामा, गोविन्द मोक्तान, लोकमान तामाङ, जीपन चौधरी, सन्तोष दैत, बुद्धिराम थारू, लक्ष्मी नारायण थारू, सुरेश थारू, नरेन्द्र विक रहेका छन्। भने बेपत्ता भएका चिनिया नागरिकमा you Yue Li, Hua Chin, Yang Chuan, you Hai Hang, you Chi Ao Chui र जो योङ रहेको प्रमुख जिल्ला अधिकारी पौडेलले बताउनु भएको छ। यसैबीच नेपाली सेनाको हेलिकप्टर टिमुरे स्थित बाढीग्रस्त क्षेत्रमा पुगेर बाढीमा फँसेका 50 जनाको उद्धार गरेको बताएको छ। रसुवाको लेन्दे खोलामा आएको बाढीले स्याफ्रुबेसी रसुवागढी सडक पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। बाढीले 111 मेगावाट क्षमताको रसुवागढी जलविद्युत आयोजना, रसुवागढी जलविद्युत आयोजना, त्रिशुली 3A, Chilime hydro power र बेनी हाइड्रो पावरमा क्षति पुगेको बताएको छ। भने टिमुरे स्थित भन्सार ब्याङ्क र त्यसभित्र रहेका मालवाहक कन्टेनर ट्रकहरू समेत बगाएको प्रहरीले जनाएको छ। हिमताल फुटेरका कारण रसुवाको टिमुरे क्षेत्रमा बाढी आएको जल तथा मौसम विभागले अनुमान गरेको छ। विभागको प्रारम्भिक रूपमा चिनिया क्षेत्रमा वर्षाकै कारण बाढी आएको नदेखिएको समेत जनाएको छ। संघीय निजामती सेवा विधेयकको प्रतिवेदनमा भएको त्रुटि छानबिन गर्न विशेष समिति गठन गरिएको छ। हिजो बसेको प्रतिनिधि सभा बैठकले संघीय निजामती सेवा विधेयकमा उल्लेख कुलिङ अफ पिरियडमा भएको छेडखानीको अध्ययन तथा छानबिन गर्न 7 सदस्यीय संसदीय विशेष समिति गठन गरेको हो। सभामुख देवराज घिमिरेले गर्नुभएको विशेष समिति गठनको प्रस्तावलाई बैठकले अनुमोदन गरेको थियो। समितिमा कंग्रेसबाट सांसदहरू जीवन परियार र सुशीला थिङ, एमालेबाट ईश्वरी घरती र नारायण प्रसाद आचार्य, माओवादी केन्द्रबाट माधव सापकोटा, रासोपाबाट गणेश पराजुली र राप्रपाबाट रोशन कार्की रहनु भएको छ भने समितिको संयोजकमा सांसद जीवन परियार तोकिनु भएको छ। निजामती सेवा विधेयकको प्रतिवेदनमा भएको त्रुटि छानबिन गर्न विशेष समितिलाई 21 दिनको समय दिएको सभामुख देवराज घिमिरेले जानकारी दिनुभएको छ। समितिको प्रतिवेदनमा छेडखानी गर्ने काममा कसैको संलग्नता देखिए प्रचलित कानून बमोजिम कारबाही हुनुपर्ने वा नपर्ने भन्ने सुझाव दिने कार्यदेश विशेष समितिलाई दिएको उहाँले बताउनु भएको छ।
सदस्य। 4. मान्य सदस्य ईश्वरी घरती सदस्य। 5. मान्य सदस्य माधव सापकोटा सदस्य। 6. मान्य सदस्य गणेश पराजुली सदस्य। मान्य सदस्य रोशन कार्की सदस्य। 3. समितिको कार्यदेश वा कार्यक्षेत्र। क. सङ्घीय निजामती सेवा विधेयक 2080 को सम्बन्धमा राज्य व्यवस्था तथा सुशासन समितिबाट सभामा पेश भएको प्रतिवेदनमा मूल विधेयकको दफा 82 मा उपदफा 4 थपिएकोमा उपदफा 5 मा रहेको व्यवस्थाले गर्दा कानुनी तारतम्यता नदेखिएको हुँदा।
राज्य व्यवस्था तथा सुशासन समितिबाट पारित भएको संघीय निजामती सेवा विधेयकमा 2 वर्ष कुलिङ पिरियडको व्यवस्था राखिएको थियो। तर प्रतिनिधि सभा बैठकबाट विधेयक पारित हुँदा कुलिङ पिरियडमाथि छेडखानी भएको पाइएपछि विभिन्न दलका सांसदहरूले छानबिन गरी दोषीलाई कारवाही गर्नुपर्ने माग गरेका थिए। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले सर्वोच्च अदालतका लागि नवनियुक्त 3 न्यायाधीशलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको छ। सर्वोच्च अदालतमा आज आयोजित समारोहमा प्रधान न्यायाधीश राउतले नवनियुक्ति न्यायाधीशहरू मेघराज पोखरेल, श्रीकान्त पौडेल र शान्ति सिंह थापालाई शपथ ग्रहण गराउनु भएको हो। न्याय परिषदको सिफारिसमा संसदीय सुनवाई समितिले नाम अनुमोदन गरेपछि राष्ट्रपति रामचन्द्र पौडेलले सोमबार उहाँहरूलाई सर्वोच्चको न्यायाधीश नियुक्त गर्नुभएको थियो। शपथ ग्रहण पश्चात आजैदेखि 3 न्यायाधीशले कार्यभार सम्हाल्नु भएको छ। यसैबीच प्रधान न्यायाधीश राउतले नवनियुक्त न्याय परिषद सदस्य महेश कुमार नेपाललाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको छ। परिषदको अध्यक्षको हैसियतले प्रधान न्यायाधीशले न्याय परिषदका सदस्य नेपाललाई शपथ ग्रहण गराउनु भएको हो। उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले राष्ट्रिय महिला फुटबल टोलीका मुख्य प्रशिक्षक प्याट्रिक डी वाइल्डको असन्तुष्टिका बारेमा ध्यान दिनुपर्ने बताउनु भएको छ। जिल्ला समन्वय समिति काठमाडौँले आज काठमाडौँमा आयोजना गरेको पत्रकार सम्मेलनमा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले राष्ट्रिय महिला फुटबल टोलीले राम्रै खेल प्रदर्शन गरिरहेको भन्दै प्रशिक्षकको असन्तुष्टिका बारेमा ध्यान दिनुपर्ने बताउनु भएको छ। उहाँले अन्य देशबाट आएका प्रशिक्षकहरूको असन्तुष्टिलाई सम्बोधन गर्न नसके त्यसले खेल क्षेत्रलाई नै असर गर्ने समेत बताउनु भएको छ। उहाँले एन्फाको व्यवस्थापन र व्यवहारबाट प्रशिक्षक वाइल्डले असन्तुष्टि समेत जनाउनु भएको छ। मुलुकको प्रतिकूल अवस्थामा समेत खेलाडीहरू र प्रशिक्षकले खेल क्षेत्रलाई अघि बढाउन खेलेको भूमिका निकै महत्त्वपूर्ण रहेको उहाँले बताउनु भएको छ।
र म खास गरेर यो चाहिँ विभिन्न यो चाहिँ खेलकुद जगतलाई यो खेलाडीहरूदेखि लिएर यो चाहिँ जुन कोचहरूदेखि लिएर सबैलाई चाहिँ के हो भन्दा तपाईँहरूले चाहिँ यो चाहिँ अत्यन्तै प्रतिकूल अवस्थामा पनि जुन तपाईँहरूको इनिसिएसनको कारणले, अग्रसरताको कारणले तपाईँहरूले चाहिँ स्पोर्टिङ सेक्टरलाई चाहिँ नेपाललाई अगाडि बढाइरहेको छ। र जस्तै कि भनौँ अब चाहिँ महिलाहरूको फुटबलले पनि रिसेन्टली राम्रै गरेको छ।
तर त्यहाँ चाहिँ के हो भन्दाखेरि अब कोचले चाहिँ अलिकति यो डिससेटिस्फ्याक्सन जुन जनाएको छ त्यसमा चाहिँ यो स्पोर्ट्सको उसमा यसमा चाहिँ अलिकति हामीले चाहिँ ध्यान चाहिँ दिनु छ।
पत्रकार सम्मेलनमा जिल्ला समन्वय समिति काठमाडौँले असार 26 देखि 28 गतेसम्म तारकेश्वर नगरपालिका धर्मस्थलीमा चौथो बागमती प्रदेश स्तरीय खुला लीग तेक्वान्दो प्रतियोगिता समेत हुने जनाएको छ। नेपाली कंग्रेसले संविधान संशोधनको विषयलाई सार्थक निष्कर्षमा पुर्याउन कार्यदल गठन गर्ने निर्णय गरेको छ। असार 16 गतेदेखि सुरु भएको नेपाली कंग्रेसको केन्द्रीय कार्य समिति बैठकले सो कार्यदल गठन गर्ने निर्णय गरेको प्रवक्ता डाक्टर प्रकाश शरण महतले बताउनु भएको छ। उहाँले संविधान निर्माणमा सहकार्य गरेका राजनीतिक दल एवं अन्य राजनीतिक दल, संविधान निर्माणमा योगदान गरेका विज्ञ, विशेषज्ञ एवं सरोकारवाला नागरिक समाजसँग कार्यदलले संवाद छलफल गर्ने समेत निर्णय भएको बताउनु भएको छ। सरकारले विकास, सुशासन एवं समुन्नतिका लागि अझै प्रभावकारी काम गर्न सरकारको ध्यानाकर्षण गराउने निर्णय समेत भएको उहाँले बताउनु भएको छ। बैठकले सुनको बिक्री प्रक्रियामा कायम कोटा र वितरण प्रणालीको एकाधिकार उचित नभएकाले तत्काल खारेज गर्न र यस क्षेत्रका समस्याको दीर्घकालीन समाधानतर्फ सरकारको ध्यानाकर्षण गराएको समेत बताएको छ। यसैगरी कंग्रेसले विपत्तिको पूर्व तयारीमा जुट्न र उद्धार, राहत र पुनर्स्थापना गर्न सरकारसँग माग गरेको छ। कंग्रेसले शिक्षा नीतिमा थप सुधार गर्न आवश्यक रहेको समेत जनाएको छ। कंग्रेसले निजामती सेवा विधेयक सम्बन्धी प्रतिवेदनमा देखिएका गडबडी र कमी कमजोरीलाई संसदीय प्रक्रियाबाटै समाधान गरी संसदको गरिमा र विश्वसनीयतालाई कायम राख्नुपर्ने बताउँदै छानबिन गर्ने र दोषीलाई कारवाही गर्न समेत माग गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरूले आज पनि प्रतिनिधि सभा बैठक बहिष्कार गरेका छन्। प्रतिनिधि सभाको बैठक सुरु भए लगत्तै दुवै दलका सांसदहरू उठेर विरोध गर्दै बैठक बहिष्कार गरेको बताएको छ। उनीहरूले भिजिट भिजा प्रकरणको अनुसन्धानका लागि उच्च स्तरीय छानबिन समिति गठन हुनुपर्ने माग राख्दै निरन्तर सदनमा विरोध गर्दै आएका छन्। त्यसपछि सभामुख देवराज घिमिरेले रासोपा र राप्रपाका सांसदहरू सोभिता गौतम र ज्ञानेन्द्र बहादुर शाहीलाई पालै पालो बोल्नका लागि समय दिनुभएको थियो। सो क्रममा रासोपा सांसद गौतमले भिजिट भिजा प्रकरणमा उच्च स्तरीय छानबिन समिति बन्नुपर्ने अडान कायमै राखेको बताउनु भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीको स्पेन भ्रमणका क्रममा सँगै गएका केही व्यक्तिहरू नफर्किएको खबर आइसकेको भन्दै गौतमले व्यक्ति विशेष कसैप्रति आरोप नभए पनि गम्भीर विषय भएको धारणा राख्नु भएको थियो।
अनुरोध गर्दछौँ। सभामुख महोदय, यो सदनलाई अवगत नै छ, राष्ट्रिय स्वतन्त्र पार्टी विगत केही समयदेखि भिजिट भिसाको दुरुपयोग गरी मानव तस्करी गर्ने निकृष्ट कार्य विरुद्ध संसदीय छानबिन समिति वा उच्चस्तरीय जाँचबुझ आयोगको मागसहित सदनमा विरोधमा उभिएको छ। यो कार्य त्रिभुवन विमानस्थलभित्र मात्रै होइन सभामुख महोदय, विभिन्न कार्यक्रमको बहानामा नेपालीहरूलाई लोभ प्रलोभनमा पारी लैजाने गिरोहसँग पनि जोडिएको विषय हो। स्वयं सम्माननीय प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रममा समेत केही मानिसहरू कार्यक्रममा सहभागी हुने बहाना गरेर नफर्किएको भन्ने लगायतका समाचारहरू पनि आइरहेका छन्।
बैठकमा राप्रपा प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले लामो समयदेखि आफूहरूले विरोध जारी राखेपछि कुनै सुनवाई नभएको बरु जबरजस्ती सदन अघि बढाउने काम भएको बताउनु भएको छ। गौतम र शाहीले धारणा राखेपछि दुई दलका सांसदहरूले संसद बैठक बहिष्कार गरेर बाहिरिएका थिए। नेपाल चिकित्सक संघले आफ्ना मागका बारेमा सरकार गम्भीर नभएको भन्दै आज पनि आकस्मिक बाहेकका उपचार सेवा बन्द गरी प्रदर्शनमा उत्रिएको छ। उपभोक्ता संरक्षण ऐन 2075 को दफा 2 मा विभिन्न सेवाहरूको परिभाषा गर्ने क्रममा स्वास्थ्य र चिकित्सकीय सेवाका साथै अन्य सेवालाई समावेश गरिएकोमा त्यसलाई संशोधन गर्नुपर्ने माग राख्दै संघको नेतृत्वमा आन्दोलन गर्दै आएका छन्। देशभरका अस्पतालमा आकस्मिक बाहेकका उपचार सेवा बन्द हुँदा बिरामीलाई समस्या परेको छ। माइती घरमा प्रदर्शनमा उत्रिएका चिकित्सकहरूले नेपाल मेडिकल काउन्सिल ऐन 2020 मा निर्दिष्ट प्रावधान अनुसार नेपालमा चिकित्सकीय अभ्यासलाई नियमन गर्ने स्पष्ट क्षेत्र अधिकार काउन्सिलको रहेको संघका अध्यक्ष डाक्टर अनिल विक्रम कार्कीले बताउनु भएको छ। उहाँले काउन्सिलको क्षेत्र अधिकारको विषयमा अदालतले हस्तक्षेप गर्दा चिकित्सकहरू काममा फर्कने अवस्था नरहेको बताउनु भएको छ।
अब पनि सरकारले टेरेन भने अब हामीले हाम्रो लाइसेन्स नै चाहिँ जसले दियो त्यो संस्थालाई फिर्ता गर्नुपर्छ, किन हामीलाई गभर्न गर्ने संस्था नै अहिले मौन छ। अदालतबाट अब चाहिँ जरिवाना हुने भयो भनेर हामीले चाहिँ उपभोक्ताको अधिकारलाई कुण्ठित गर्नलाई अथवा चाहिँ हामीले चाहिँ त्यसलाई तोड्नलाई हामी यो विरोध गरेको हो। यो हुँदै होइन। तपाईँलाई मैले अघि पनि भने होइन, उपभोक्ता संरक्षण ऐनमा तपाईँले वस्तु र सेवा एकै ठाउँ राख्नुभयो, टेलिफोन सेवा र चिकित्सा सेवालाई एकै ठाउँ राख्नु भएको छ भनेपछि ऐनको र अनि तपाईँलाई उद्योग मन्त्रालयले त्यो ऐन गभर्न गरेको छ हो। भनिसकेपछि राज्यले त अब यो स्वास्थ्य सेवा भनेर होइन के, अब यो स्वास्थ्य उद्योग हो भन्ने बनायो।
राज्यले अझै पनि मागको सुनवाई नगरे सम्बन्धित निकायमा चिकित्सकको लाइसेन्स बुझाउने उल्लेख गर्नुभएको छ। राज्यले स्वास्थ्य क्षेत्रलाई सेवा नभई उद्योग बनाउन खोजेको संघको आरोप रहेको छ। सुनचाँदी गहनामा लगाएको विलासिता कर फिर्ता लिन माग गर्दै मोरङका सुनचाँदी व्यवसायीहरूले विराटनगर स्थित आन्तरिक राजस्व कार्यालय अगाडि धरना दिएका छन्। सुनचाँदी गहनामा लगाएको अनावश्यक विलासिता करको व्यवस्थाले यस व्यवसाय थप सङ्कटमा पर्ने भएकाले उक्त करको व्यवस्था फिर्ता लिन माग गर्दै सुनचाँदी व्यवसायीहरूले र्याली निकालेर विराटनगर स्थित आन्तरिक राजस्व कार्यालयमा धरना दिएको बताएको छ। 2% विलासिता कर हटाउनु पर्ने, रत्न तथा आभूषणमा लगाएको 13% भ्याट खारेज गर्नुपर्ने र सुनचाँदी कारोबार निर्देशिका जारी गर्नुपर्ने 3 बुँदे माग राख्दै आन्दोलन गरेको सुनचाँदी व्यवसायी संघ मोरङका अध्यक्ष शशिभूषण शाहले बताउनु भएको छ। उहाँले विगत 2 सातादेखि आन्दोलन गर्दा पनि व्यवसायको कुरा नसुनेकाले प्यान नै खारेज गरेर बस्ने तयारी गरेको समेत बताउनु भएको छ।
गर्नु भएन भने हामीले प्यान खारेजी गरेर यो कारोबार नै प्रतिबन्धक कारोबार भनेर हामी यसलाई चाहिँ प्यान खारेजी गरेर राष्ट्र सङ्घ व्यवसाय सुनचाँदी व्यवसाय भनेको चाहिँ सङ्कट काल घोषणा गर्नुपर्ने अवस्थामा आइपुग्छ होला हामी।
धरना कार्यक्रममा मोरङका विभिन्न पालिकाका सुनचाँदी व्यवसायीहरू, कर्मचारी र कालीगढहरूको सहभागिता रहेको थियो। रूपन्देहीको मर्चबारी गाउँपालिका 3 का वडाध्यक्ष जनार्दन यादव 3 लाख घुस रकम सहित पक्राउ गरिएको प्रहरीले जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बुटवलबाट खटिएको टोलीले वडाध्यक्ष यादव सहित सिद्धार्थनगर नगरपालिका 9 स्थित गणेश ट्रेडिङका सञ्चालक विपिन कुमार पाण्डेलाई पनि पक्राउ गरेको आयोगका प्रवक्ता राजेन्द्र कुमार पौडेलले जानकारी दिनुभएको छ। वडामा सञ्चालित विभिन्न योजनाको भुक्तानी सिफारिसका लागि वडा अध्यक्ष यादवले कमिसन माग्ने गरेको आरोप लागेको छ। सोही क्रममा विपिन कुमार पाण्डे मार्फत 3 लाख रुपैयाँ लिइसकेको अवस्थामा पक्राउ गरेको प्रवक्ता पौडेलले बताउनु भएको छ। राष्ट्रिय समाचार समितिद्वारा अवधि भाषामा प्रकाशन हुँदै आएको समाचार सेवाका बारेमा नेपालगञ्जमा अन्तर्क्रिया कार्यक्रम गरिएको छ। सो अन्तर्क्रिया कार्यक्रममा राससका अध्यक्ष धर्मेन्द्र झाले अवधि भाषाको महत्व, संरक्षण र विस्तारका लागि संचारको भूमिका अपरिहार्य रहेको बताउनु भएको छ। राससले राष्ट्रिय भाषाहरूलाई समेट्दै समाचार सेवा विस्तार गरिरहेको भन्दै अवधि भाषामा समाचार सेवा प्रकाशन गरिनु त्यसैको एउटा कडी भएको समेत उहाँले बताउनु भएको छ। कार्यक्रममा सहभागी विभिन्न सञ्चार माध्यमका सम्पादक तथा सञ्चारकर्मी, अवधि भाषी कलाकार, साहित्यकार, शिक्षक, शिक्षिका, अधिकारकर्मी लगायतले अवधिका भाषाको विकास र विस्तारका लागि सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। रासस नेपालगञ्जका प्रमुख युवराज पाण्डेको अध्यक्षतामा भएको कार्यक्रममा नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामहरि शर्माले अवधि भाषा समाचार प्रकाशनका लागि उपमहानगरपालिकाले दिँदै आएको आर्थिक सहयोगलाई निरन्तरता दिने समेत बताउनु भएको छ। भूजल सतह घटेपछि वीरगञ्जमा पानीको चरम अभाव देखिएको स्थानीय बासिन्दाहरूले बताएका छन्। चापाकलहरू सुक्न थालेपछि नगरवासीको दैनिक जीवनमा गम्भीर असर परेको बताएको छ भने पानी सुक्दै गएपछि खाना पकाउने, सरसफाई, पशुपालन जस्ता आधारभूत काम समेत प्रभावित भएको बताएको छ। यस सङ्कटमा वीरगञ्ज महानगरपालिकाले ट्याङ्कर वा ट्याङ्की मार्फत पानी वितरण कार्य सुरु गरेको बताएको छ। खानेपानी संस्थानबाट सेवा नपुगेका ठाउँहरूमा बोरिङ र अस्थायी ट्याङ्की जडान गरी पानी पुर्याउने काम भइरहेको महानगर प्रमुख राजेशमान सिंहले बताउनु भएको छ। उहाँले पानी अभाव झेलिरहेका वडाहरूमा दैनिक तालिका अनुसार वितरण अवस्था व्यवस्था गरिएको बताउनु भएको छ। महानगरले खानेपानी संस्थानसँग समन्वय गरी केही सार्वजनिक स्थानमा अस्थायी धारा र ट्याङ्की जडान गरेको समेत उहाँले बताउनु भएको छ। महानगरले पानी सङ्कटको समाधानलाई आफ्नो प्रमुख एजेन्डा बनाएको र आवश्यक परे डिप बोरिङ पम्पिङ प्रणाली र भूजल व्यवस्थापनका दीर्घकालीन योजनाहरू कार्यान्वयन गर्ने समेत उहाँले बताउनु भएको छ। अब अर्थ समाचार। चालु आर्थिक वर्ष 2081-82 को जेठ महिनासम्ममा शोधनान्तर स्थिति 4 खर्ब 91 अर्ब 44 करोडले बचत रहेको नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ। गत आर्थिक वर्षको सोही अवधिमा शोधनान्तर स्थिति 4 खर्ब 25 अर्ब 67 करोडले बचतमा रहेको ब्याङ्कले जनाएको छ। आयातमा उल्लेख्य सुधार हुन नसक्दा र निर्यात बढेपछि शोधनान्तर बचत भएको ब्याङ्कले सार्वजनिक गरेको प्रतिवेदनमा उल्लेख गरेको छ। चालु आर्थिक वर्ष 11 महिनामा आयात 13% मात्र बढेको छ भने निर्यात 77.8% बढेको समेत ब्याङ्कले जनाएको छ। त्यसै गरी रेमिट्यान्स आप्रवाह 15.5% बढेको समेत ब्याङ्कले जनाएको छ। अमेरिकी डलरमा गत आर्थिक वर्ष सोही अवधिमा 3 अर्ब 20 करोडले बचतमा रहेको शोधनान्तर स्थिति चालु आर्थिक वर्ष जेठसम्म 3 अर्ब 62 करोडले बचत रहेको समेत ब्याङ्कले जनाएको छ। चालु आर्थिक वर्षको समीक्षा अवधिमा चालु खाता 3 खर्ब 7 अर्ब 31 करोडले बचत छ। गत आर्थिक वर्ष सोही अवधिमा चालु खाता 2 खर्बले बचतमा रहेको समेत ब्याङ्कले जनाएको छ। अमेरिकी डलरमा गत आर्थिक वर्ष सोही अवधिमा 1 अर्ब 51 करोडले बचतमा रहेको चालु खाता चालु आर्थिक वर्ष जेठसम्म अवधिमा 2 अर्ब 26 करोडले बचतमा रहेको ब्याङ्कले जनाएको छ। चालु आर्थिक वर्ष जेठसम्म खुद पुँजीगत ट्रान्सफर 8 अर्ब 96 करोड छ। गत आर्थिक वर्ष सोही अवधिमा यस्तो ट्रान्सफर 5 अर्ब 46 करोड रहेको थियो। यसै गरी चालु आर्थिक वर्ष जेठसम्म 11 अर्ब 9 करोड प्रत्यक्ष वैदेशिक लगानी भित्रिएको छ। गत आर्थिक वर्ष सोही अवधिमा यस्तो प्रत्यक्ष वैदेशिक लगानी इक्विटी मात्र 8 अर्ब 24 करोड रहेको थियो। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुबीच व्हाइट हाउसमा भेटवार्ता भएको अमेरिकी सञ्चार माध्यमहरूले जनाएका छन्। गाजामा चलिरहेको युद्ध अन्त्य गर्न युद्धविराम सम्झौताको पहल गरिरहनुभएका राष्ट्रपति ट्रम्पसँग इजरायली प्रधानमन्त्री नेतान्याहुले गर्नुभएको सो भेटवार्ता अर्थपूर्ण रूपमा लिएको बताएको छ। दुवै नेताबीच व्हाइट हाउसमा हालै इरानका आणविक केन्द्रहरूमाथि गरिएका हवाई आक्रमण पछिको अवस्थाका बारेमा पनि छलफल गरेको अमेरिकी समाचार संस्था वासिङटन पोस्टले जनाएको छ। सो भेटमा मध्यपूर्व संकट समाधानतर्फ केही सकारात्मक संकेत दिने समेत अपेक्षा गरिएको छ। दुई नेताबीचको भेट सफल भए युद्धविराम अस्थायी समाधानतर्फ जाने आशा गरिएको छ। भेटपछि इजरायल अमेरिका सम्बन्ध थप मजबुत हुने, प्यालेस्टाइनी नेताहरूसँग वार्ताको नयाँ प्रस्तावको नीति आउन सक्ने र आर्थिक सहकारी, रक्षा प्रविधि लगायत क्षेत्रमा द्विपक्षीय सहकारी हुन सक्ने चर्चा भइरहेको छ। अब खेल समाचार। Nepal State Premier League T10 cricket प्रतियोगिता आगामी असोजमा काठमाडौँमा आयोजना हुने भएको छ। DGR sports and event management प्रालीले हिजो काठमाडौँमा पत्रकार सम्मेलन गरी सो जानकारी गराएको हो। सो पत्रकार सम्मेलनमा आगामी असोज 15 देखि 24 गतेसम्म काठमाडौँको तल्लो मूलपानी मैदानमा State Premier League T10 cricket प्रतियोगिता हुने बताएको छ। प्रतियोगितामा 7वटा टिम सहभागी हुने र कुल 22 खेल खेलाइने नेपाल स्टेट प्रिमियर लिगका अध्यक्ष ज्ञानु सिंहले जानकारी दिनुभएको छ। सिंगल राउन्ड रोबिन लिगका आधारमा खेलाइने लिगमा शीर्ष 4 टोली सेमी फाइनलमा प्रवेश गर्ने उहाँले बताउनु भएको छ। उहाँले विजेता टिमले 29 लाख रुपियाँ तथा उपविजेता टिमले 11 लाख रुपियाँ पुरस्कार प्राप्त गर्ने जानकारी दिनुभएको छ।
भने उपविजेता टिमलाई 11 लाख रुपियाँ प्राप्त गरिनेछन्। एनएसपिएल एउटा यस्तो परिदृश्यको परिकल्पना गरेको छ जहाँ प्रत्येक महत्वाकांक्षी क्रिकेटले राष्ट्रिय स्तरमा आफ्नो प्रतिभा प्रदर्शन गर्ने अवसर पाउनेछन्।
प्रतियोगितामा सहभागी हुने टिम खरिद गर्नुपर्ने र खेलाडीको अक्सन हुने आयोजकले जनाएको छ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। बाढीबाट प्रभावितलाई उद्धार गर्न सरकार युद्ध स्तरमा लागेको प्रधानमन्त्री ओलीको उद्घोष। विपत्तिमा सबैले आफ्नो तर्फबाट सहयोग गर्न आग्रह। संघीय निजामती सेवा विधेयकबारे विशेष समिति गठन। कंग्रेस सांसद परियारको संयोजकत्वमा 7 सदस्यीय समिति गठन गरिएको जानकारी। संविधान संशोधन गर्न कार्यदल गठन गर्ने कंग्रेस बैठकको निर्णय। केही दिनमा गठन गर्ने कार्यदलले विज्ञ एवं सरोकारवाला नागरिक समाजसँग छलफल गर्ने उल्लेख। अमेरिकी राष्ट्रपति ट्रम्प र इजरायली प्रधानमन्त्री नेतान्याहुबीच व्हाइट हाउसमा भेटवार्ता। भेटमा मध्यपूर्व संकट समाधान गर्नेतर्फ छलफल भएको उल्लेख। र T10 cricket प्रतियोगिता काठमाडौँको मूलपानीमा हुँदै असोज 15 गतेदेखि सुरु हुने सो खेलमा 7 टिम सहभागी हुने उल्लेख। हवस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।